के छ तपाईहरुको खबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। सो अहिले चाहिँ गाइस दसैँ तिहार सब सकिसकेको छ हैन। अब आज के हो भन्दाखेरि आज छठ हो हैन। आज ह्याप्पी छठ सबजनालाई। अब को कसले छठको व्रत लिनुहुन्छ सबलाई ह्याप्पी छठ। र नहरमा पानी हाम्रो चाहिँ यस्तो रहेको छ हैन, नहरमा पुरै पानी पनि आइसकेको छ। र अहिले चाहिँ म कहाँ जान आँटिरहेको भन्दाखेरि अहिले चाहिँ अब हाम्रो घर छेउमै छ नि त नहर, त्यहाँ चाहिँ अब आज केराको थम्माहरू लाउने पुज्ने आज हो नि त, किनभने आज छठ हो, आज मान्छेहरू पुरै काम धमाधम गर्दैछन्। अब त्यो तपाईँहरूलाई देखाउने छु। अब भरे राति झन् रैला हुन्छ कि कस्तो हुन्छ त हैन, म तपाईँलाई सबै देखाउने नै छु आजको छठ। नहर आइसकेको छु, देख्न सक्नुहुनेछ है। हाम्रो नहरमा त्यस्तो कार्य भइरहेछ। यो चाहिँ अब पूजा हुनुभन्दा अगाडिको दृश्य है। सबजना यहाँ भाइहरू पूजा यहाँ लिप्ने सिप्ने कार्यक्रम पुरै भइरहेछ है, देख्न सक्नुहुनेछ। हिजो चाहिँ टक्क हामीले नहर सहर सफा गऱ्यौँ, यो माथिको झारसार सफा गऱ्यौँ। अहिले चाहिँ अब यहाँ केराको थम्माहरू गाड्ने कार्यक्रम भइरहेछ। यस्तो दाइहरूले पुरै दिइराख्नु भएको छ। यसो दाइ
कसले अहिले राख्नु न, खानुहोस् न। खाँदैछु भाइ, अलिकति।
सही हो, सही हो। काठो यसो दाइ यहाँको चलखेल यता यो दाइले नि गर्छ। सो देख्नुभयो होला यहाँ भइरहेछ कार्यहरू पुरै टक्क यहाँ दुलो सुलो होइन सब। ओ भाइ के छ, गाडी आयो, गाडी आयो यता। यस छोडा अब त जान्छु। यसो काम गरेको देखाउँछु, देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो छठको,
त्यहाँ नदिई अलि यतै दिएको त हेर्दा पनि राम्रो लाग्थ्यो नि।
यो चाहिँ हाम्रो बिल्ला विश्वनाथ डन यहाँ भइरहेछ गाइस। देख्नु मलाई केराको थम्बा सम्बा पुरै चारैतिर है गाडेर कार्यक्रम भइरहेको छ। अब सबैकोतिर यस्तै भइरहेको होला सायद, यता पनि यस्तै भइरहेको छ। केटाहरू पुरै काम साम गर्दै यता होइन, हाम्रो त यस्तै हो।
हो गाइस, हाम्रो छठ माताको लागि चल्दैछ यहाँ कार्यक्रम।
सही सही सही। हाम्रो भास्कर दाईहरू चाहिँ हुन्छ है, दाईहरूको यता गरिदिन्छ। के छ भास्कर दाई, यहाँ स्वागत छ तपाईँलाई भ्लगमा।
ठिक छ बाबु, के भ्लगमा हो? ए ब्रदर,
यहाँ काम साम पुरै है दाईहरू गरिराख्नु भएको छ।
भ्लग बनाउँदै छठको भ्लग।
हजुर टक्क आज
ल ठिक छ,
सब देखाइरहेको छु त्योहरू,
ठिक छ त।
हेर्दै गर्नु। यस्तै हो आइस हाम्रोतिरको। अब तपाईँहरूकोतिर कस्तो हुन्छ होला होइन, हाम्रोतिर त्यस्तै हो। अब घर नजिकै छ यस्तै। यो चाहिँ यता फोहोर सोहोर टक्क साफ गर्ने गरिराख्नु भएको छ है। त्यो गाइस हेर्नु होला अहिलेको दृश्य चाहिँ यस्तो छ होइन। अब केही बेरमा पक्क सजिएर राम्रो हुन्छ होइन। अनि झन् राति त झन् हजुरलाई के कुरा गर्नु, राति त एकदमै राम्रो हुन्छ। हेर्दै गर्नु होला भरे आज अहिलेभन्दा भरे राति चाहिँ एकदमै राम्रो हुन्छ यहाँ
अहिले भाइ हाम्रो ड्रेसअपहरू पनि नराम्रो छ होइन, अब राति चाहिँ चिक्ना भएर आउँछ केटाहरू।
अहिले। सही हो।
भाइ यहाँ नहर सहर देखाइदियो चक्क।
त्यो केही भन्नु न भ्लग यसो भिडियो सिडियो गरेर यसो के भन्नु।
के भन्नु भाइ, नहर अहिले सफा भएको छ, त्यही हो।
यो नहर चाहिँ छठ पूजाहरूमा मात्रै होइन, सधैँभरि यसै सफा राख्नु पर्यो होइन दाइ?
सधैँभरि त पोसिबल छैन नि त बाबु, घाँस पलाइरहेको छ,
होइन होइन टक टाइम टाइममा मतलब भनेर। त्यही हो दाइ,
त्यो ब्यान गर्नु पर्यो। हाम्रो सरकार कमजोर भएर क्या भाइ, नेपाल सरकार होइन टङ्की सरकार।
हो सही हो दाइ। टङ्गी सरकार भन्दा पनि दाइ हामी आफूले पनि गर्नु पऱ्यो नि त, आफूले ल्याएको त टक्क आफूले फाल्नु पऱ्यो होइन। अब यो सब छोडेर जान्छ नि त, अब भोलि त अब यो कस्तो हुन्छ।
होइन कोला त भाइ अब के गर्छ त होइन, यहीँ बरु खसी बाख्राले खान्छ, यहीँ कुहेर जान्छ, मल हुन्छ क्या यहीँनिर। त्यसले यसले फोहोर हुने, यो रुखले फोहोर हुँदै हुँदैन भाइ, कागज होइन प्लास्टिक होइन।
हो,
रुख भनेको नेचुरल हो, नथिङ ह्यापन्स।
प्लास्टिकहरू चाहिँ फाल्नु पऱ्यो, नहरतिर यसो बगाइदिनु पऱ्यो।
त्यही हो।
ला झरो,
ल ठिक छ, काण्डा मचिरहेको छ हुन्छ, यो एकदम नर्मल हो होइन।
यो त नर्मल हो।
त्यो भयो होइन। अनि हिजो चट्ट यहाँनिर मान्छेहरूले होइन सफा सफा गरिरहेको थियो। अनि इन्डिङ भएपछि डोजर सोजर पठाउँछ यार।
अँ सकिसक्यो, फेरि गयो त हुन त। यो यहाँ चाहिँ हेर्नु नि त, यो बाटो मात्रै बिगारिदियो क्या, गर्दा पनि गरेनन्, जत्मा बाटो बिगारिदियो, भाँसिएर सकिहाल्यो नि।
काम चाहिँ पानी पर्यो भने सकेन।
किन बिगार्नु र नगर्ने भयो।
यस्तो रमाइलो छ छठमा, सुक्खा छ अहिले चाहिँ।
अहिले चाहिँ सुक्खा छ, हुँदैछ काम, बिस्तारै हुन्छ, रमाइलो। हाम्रो चाहिँ भास्कर दाई, हाम्रो दाई।
बेलुकासम्म झिलिमिली नै हुन्छ होइन, बेलुकासम्म झिलिमिली नै हुन्छ।
हजुर अँ बेलुका त भरे तास खेल्नुपर्छ दाई। सन्देशहरू आयो यहीँ मटे ढल्किँदै आएको छ कम्मर। ल दाई ल, यसो केटाहरू विराट भाइ ए अरे हाम्रो यो अमनको हिजो अस्ति अमन यहाँ के भन् भ्लगमा, के भन्न यसो, मेरो नाम के हो यताउता भन्।
मेरो नाम बिहारी भन्नु।
ए ओ एउटा ओ अमन 10 20 30 वाला ऱ्यापको उयो भन्न, भन्न पाइहाल्छ नि। ए माता डाइस चलिरहेको छ यहाँ हाम्रो चाहिँ नहरमा टक्कसँगले होइन।
ओइ तैँले इँटा पनि
पिठो यो दाइले सबै पिठो लगाइदियो यो ईश्वर दाइले।
रोको भने पल्छ।
भाइ यता जाउँ न भाइ,
सापकोटा दाइ के छ?
यता आउनु भाइ कान्छा। भाग कसले भन्,
ओइ पुलिस हेर।
पुलिसको डर।
ए चौराना हो।
दाउ चेन्ज गर्दै हान्ने हो, एउटै दाउमा हान्ने होइन।
चोक्टै निकाल्दियो क्या हो?
भलाइ फेरि खतरा छ नि।
आजको दिन त हो, खेल न, रमाइलो गर।
पिठो लिएर आएको छ यार, रोटी
यो पिठो होइन क्या, यो पिठो चाहिँ काम छैन क्या यो।
पाउडर चाहिँ
बेजमन कहाँको?
ल पाना मुन्डा निकाल, ल पाना मुन्डा।
चिरी स्लिप है।
ओ भाइ भिडियो बनाउनु हो तिमी? रुक्नु रुक्नु।
ल ल ल ल, ओइ मेरो अगाडि नबस है, डब्बा सब्बा फ्याल्नु।
सब दाइलाई राख्नु नि।
ओइ विशेष
छक्का छक्का।
छक्काको पैसाले मगाइहाल।
सो गाइस हामीले चाहिँ डाइस खेलाएर यति पैसा जितिसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ। हाम्रो कति हो ए हगु भाइ?
अब गर्दैछौँ गाइस, साउ त 200 रुपियाँ हो।
साउ 200ले हाम्रो देख्न सक्नुहुन्छ,
कति हो?
650 छ।
600 नै होस् होइन, ठिक छ।
600ले यत्रो भइसकेको छ, लास्टमा चाहिँ 800 गयो।
तर लास्टमा होइन 500 600 500 3 भनेपछि 150को
800 5 3 8
250 50।
450 500 600
यो लास्ट डुबाइयो क्या, लास्टमा डुब्यो क्या, लास्टमा लगिहाल्यो।
ए लास्टमा के लास्टमा डुब्यो।
50को 150 अनि 4 कति भयो यो सब यहीँ हुन्छ।
अँ यहाँ झोला खै झोला डाइरेक्ट आउँछ सबै पैसा।
पहिला गनेर राखौँ न,
अनि भरे 6 बजे जमाउने भरे।
जम्छ।
ए हाल्नु जम्छ धेरै न, चिन्ता नगर्नु।
राख्यो ल।
बत्ती देखाउने रेजन छ। अभिषेकले पुलिस ल्याइरहेको छ, अभिषेकले चलाएको छ यो।
हेरिहाल्छ बियर।
दुइटै खानु जति जो खा।
ल गाइस त्यही हो, अब अहिले चाहिँ अब दिउँसो एकछिन खेलायौँ होइन, दिउँसो खेलाएर अलिअलि प्रफिट भयो। अब बेलुका अब एकछिन खेलाइन्छ, बेलुका के कस्तो हुन्छ त म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला गाइस। त्यही हो, अब पैसा गनिन्छ कति कलेक्सन भयो। ल
1 2 3 4 5 500 100 राखौँ ल बा। अब गर्नु कति भयो? 500 मलचामा 100। अब गर्नु त कति भयो? कति जिती? कति छ यहाँ? 500 20 रुपियाँ, 120 रुपियाँ यहाँ 500 होइन?
40,
यहाँ 600 छ। 1 2 3 4 5 6 7 600।
420, 420, 600 भनेपछि 1000, 1020,
1 2 3 4 5 6 7 7 छ।
700, 1020, 1740, 1740 माइनस 300, 600, ए 1700 जितेछ ल, 1700 जितेछ।
यहाँ 1000।
एकछिन 10 मिनट जमेको थियो गाइस, 1700 जति जित्यौँ होइन।
ल खाऊ केटा, के खान्छौ? नास्ता खाऊ यहाँ।
920, 20 रुपियाँ यता हाल्यो।
नास्ता खुवाइदिनु, नास्ता खान्छ त्यसले।
यो 920 रुपियाँ अहिले केही हुँदैन, अहिले घर गएर
अहिले के
खुवाइ हुन्छ होला, खुवाइ हुन्छ होला।
हुन्छ, भरे अहिले खेलाउन चाहिन्छ।
ल गाइस, त्यो दिउँसो अब के कस्तो हुन्छ त होइन, म तपाईँहरूलाई देखाउने छु, एउटै गर्नु होला सेउ। अहिले चाहिँ हामीले डाइस साइज खेलाइसकेर यसो फेरि नगरको लुक्स देखाउन हजुरलाई आएको होइन। अहिले चाहिँ नगरको लुक्स यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै यो सरस्वती पूजामा त टाल्ने के भन्छ यसलाई, पुरै टालेर यता रङ्गोली सङ्गोली बनाएर पुरै नगर सहर यताको झारहरू सबै साफ गरेर चिटिक्क भइसकेको छ। अब सजिँदैछ हाम्रो नगर होइन। अब बेलुकासम्म एकदमै राम्रो हुन्छ, हेर्दै गर्नु होला होइन, के कस्तो हुन्छ त होइन, म सबै तपाईँलाई देखाउने छु, हेर्दै गर्नु होला। पानी पनि यति धेरै फ्रेस खोलिदिरहेको छ है, हेर्दै गर्नु होला। यता डाइस पनि जमिरहेको छ, तर हामीले चाहिँ फेरि पनि आइसकेको छु र हजुरलाई देखाइरहेको छु होइन। यस्तो अहिलेको चाहिँ नगरको अवस्था चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। चारैतिर अहिले मान्छेहरूको चाप पुरै भइसकेको छ होइन। अब हेरौँ के कस्तो हुन्छ, कतिको के भयो होइन। म त भर्खर आएको अघिबाट। यहाँ डाइस खेलाउने प्रोग्राम पनि के कस्तो हुँदैछ हेर्दै गर्नु होला। खोइ डाइस खोइ सो यहाँबाट चाहिँ भ्यू देख्न सक्नुहुनेछ। अहिले चाहिँ अब पूजा गर्ने बेला भइसकेको छ, भाइहरू कोहीहरू नुहाउँदैछन् र यहाँ आन्टी आमाहरू पूजा गर्दै हुनुहुन्छ है। यो चाहिँ हाम्रो टङ्गे सिनबारीको नगरको दृश्य यस्तो रहेको छ। हजुरहरूकोतिर कस्तो भयो होला कमेन्ट गर्नु होला। यतातिर चाहिँ टक्क बेलुन सेलुन छ होइन, यतातिर दर्शकहरू। यो चाहिँ हाम्रो पुल, अनि यसै गरी यहाँ चाहिँ बेलुन सेलुन छ है। चाउमिनको भोकसोक लाग्यो भने खानासाना पनि पाइन्छ। र यहाँ पूजाको पुरै बेला भइरहेछ। अब राति पुरै यहाँ सब झिलिमिली झिलिमिली हुन्छ होइन। हेर्दै गर्नु होला गाइस, यस्तै हो। अब छठ माताले रक्षा गरून्। यस्तो व्रत त जो कोहीले अब लिन सक्नु हुँदैन होइन, निकै नै तपस्या चाहिन्छ यस्तो व्रत लिन। यस्तो भ्लग देखाउँदै तपाईँहरूलाई म जान्छु ल, हेर्दै गर्नु होला। यस्तो यस्तो ल ल ल ल ल यस्तो सिन रहेको छ हाम्रोतिरको, भित्रभित्रको माहौल देखाइरहेको छु। Thank you, thank you bro. रङ्गेली सङ्गेलीहरू हेर्नु होला, एकदमै राम्रो। ओए जमाम र रिकेश, तिमीलाई खोजिरहेको थिएँ। जमाम जमाम खेलाको अघि लामो
ढुस पैसा त सब।
ल बाघ ढुस
प्रवेश सोध्न, प्रवेशले नै उठाइदिएको ढाइस।
भन भान्जी। सही हो। सो गाइस अहिले चाहिँ देख्नुभयो होला यहाँ हाम्रो चाहिँ नाइट भ्यू यस्तो रहेछ हाम्रो नगरको है। अघि तपाईँहरूलाई देखाएँ होइन, अहिले चाहिँ यस्तो रहेछ यहाँ हाम्रो केटाहरू भाइहरू यहाँ छ है पुरै। अनि त्यही हो गाइस, हेर्नुभयो होला है, मैले तपाईँहरूलाई बिहानदेखि देखाइरहेको छु बिहान कस्तो भयो र अहिले कस्तो भयो भनेर होइन। अहिलेको माहौल चाहिँ अलि यस्तो रहेछ है, झिलिमिली सिलिमिली लाएर अब यस्तो पूजासुजा गरिसक्यौँ, यस्तो रहेको छ गाइस। हेर्दै गर्नु होला अब के कस्तो हुन्छ होइन। एकछिनमा सबै म तपाईँहरूलाई देखाउने छु। यहाँ पुरै डाइस जमिरहेछ, यहाँ डाइस जमिरहेछ, त्यहाँ डाइस जमिरहेछ होइन। हेर्नु होला पुलिस सुलिस अब आयो भने हामीले मान्छे हेर्न राखेको छौँ होइन। हेर्दै गर्नु होला गाइस के कस्तो हुन्छ। हाम्रो मिता यहाँ छ ल।
हेर्दै गर्नु होला। अब यताउता के के गरिन्छ सबै हजुरलाई देखाउने नै छु। हाम्रो बेलुन सेलुन किन्न आउनु सक्नुहुन्छ। यता चटपटे छ, चिया सिया है। त्यही हो, हाम्रो दाईहरू कहाँ छ? यहाँ छ होला दाईहरू, यहाँ छ। नाइट भ्यू चाहिँ यस्तो रहेको छ है। Thank you. यस्तो रहेछ हाम्रोतिरको नाइट भ्यू, देख्न सक्नुहुनेछ। हाम्रो छठको नाइट भ्यू चाहिँ यस्तो प्रकारको रहेको छ, हेर्नुभयो होला। होइन नि, अभिषेक निरोला नेपाली भ्लगर त सबिन हो। हेर्नु होला गाइस, यता चाहिँ झिलिमिली सिलिमिली अफ रहेछ अहिले, सायद यहाँ कनेक्सन हल्का लस्ट भएको होला। यहाँ आन्टीहरू पुरै व्रत बसिराख्नु भएको छ। भरे हाम्रो अब तास चाहिँ कहाँ खेल्ने भन्ने अब भइरहेछ प्लानिङ। अब भरे तास चाहिँ त्यही कतै खेल्नु पर्ने हुन्छ है। हेर्दै गर्नु होला। यहाँ पूजासुजा यस्तो सकेर अहिले चाहिँ यहाँ भक्तिहरू भजनमा। गङ्गाचोक चाहिँ यसपालि जान पाइएन, अब भोलि बिहानतिर जान्छु होला गाइस। यहाँ चाहिँ नेपाली भजन अन्त आन्टीहरू सबै त्यहाँ हुनुहुँदो रहेछ। यहाँ आन्टीहरू पुरै। हाम्रो छठ चाहिँ यस्तो बितिरहेछ गाइस, तपाईँहरूकोतिर कस्तो बितेको हो तपाईँ पनि कमेन्ट गरिदिनु होला तपाईँहरू सबै है। झिलिमिली झिलिमिली, अब भोलिदेखि यो झिलिमिली पनि हुँदैन। अब आज अन्तिम हो यो दसैँ तिहार छठ पनि, अब आज अन्तिम अन्तिम रात हो। यहाँदेखि अब एक वर्षको लागि अब केही यस्तो झिलिमिली सिलिमिली रमाइलो समाइलो केही हुँदैन। यहाँ चाहिँ फोटोसुट कार्यक्रम भइरहेछ आमाहरूको हाम्रो। जाउँ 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 न, घाट चाहिँ यहाँसम्म मात्रै रहेछ, जाउँ न। सो गाइस, यो चाहिँ गङ्गाचोकको दृश्य होइन, मैले अघि हजुरलाई टङ्कीको दृश्य देखाएको छु, यो चाहिँ गङ्गाचोकको दृश्य हो होइन। देख्न सक्नुहुन्छ गङ्गाचोकको पुलबाट चाहिँ यस्तो देखिनेछ छठको गङ्गाचोकमा चाहिँ, तर हाम्रो जस्तो ठुलो छैन, सानै छ, त्यही पनि एकदमै राम्रो भइरहेछ होइन। गङ्गाचोकमा पनि देख्न सक्नुहुन्छ, यता पनि रहेछ गङ्गाचोकमा चाहिँ दुईतिर साइड
के छ दाइ?
को हो देख्न सक्नुहुन्छ है। यो चाहिँ गङ्गाचोकको दृश्य हो, यस्तो रहेछ। यहाँ पूजासुजा भइरहेको छ यता पनि। अब म चाहिँ अब मितालाई छोडिदिन आएको थिएँ, म चाहिँ अब लाग्दिन्छु है। यस्तै भयो गाइस छठको भ्लग। अब यो इन्डिङ चाहिँ म बिहान गएर हजुरलाई पूजा गरेको देखिसकेपछि देखाउँछु होइन। हेर्दै गर्नु होला अन्तिमसम्म, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भाइ केही भन्छु भ्लगमा?
केही भन्दिनँ म, केही नि भन्दिनँ दाइ, यार।
केही भन्न चाहन्छु? ल ल भाइ भागो। ल गाइस त्यही हो, अब म चाहिँ लाग्दिन्छु होइन। भोलिको सिधै तपाईँलाई अब भोलिको दृश्य देखाउँछु, भोलि बिहानको। यस्तै हो, अब छठको बेला जहाँ गए पनि एउटै हुन्छ होइन दृश्य। कपिराइट लगाएर फेरि अहिले कपिराइट लाग्छ यो ब्लग। जे होस् माया गर्ने मान्छेहरू भेटिरहेको हुन्छ बाटो बाटोमा होइन, खुसी लाग्छ। यसरी नै सपोर्ट गरिदिनु होला। अब तपाईँलाई म गाइस सिधै भोलि बिहान देखाउँछु है त पूजा गरेको दृश्य, हेर्दै गर्नु होला। See you. ओइ गाइस देख्नु होला हाम्रो माहौल चाहिँ तातिरहेको छ। सही हो सही हो। सो गाइस अहिलेको यो चाहिँ हाम्रो बिहानको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। मैले हजुरलाई बनाउँदै गर्दादेखिको रातिको झिलिमिली सिलिमिली टक्क जोडेर हालेर अहिले चाहिँ बिहान पूजा गर्नेको दृश्य हो। र जबसम्म सूर्य माथि आउँदैन तबसम्म यहाँ पूजा गरिराख्नु पर्ने चलन रहेको छ है। हेर्दै गर्नु होला, यहाँ पूजा गर्दै हुनुहुन्छ सबैजना, यहाँ देख्न सक्नुहुनेछ। पानी पनि हिजोको भन्दा त आज सुकेको छ होइन, किनभने हिजो देख्न सक्नुहुन्छ यति यति पानी थियो, आज चाहिँ सुकिसकेको छ। यहाँ चाहिँ केटाकेटीहरू पुरै नुहाइरहेको छ।
छठी माईले रक्षा गरून् सबैलाई। यो चाहिँ हाम्रो डाइस चलिरहेछ। हेर्नुभयो होला गाइस, के कस्तो लाग्यो त यहाँसम्म हेरिदिनु हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै च्यानललाई साथ सपोर्ट गर्नुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। यसरी नयाँ नयाँ भ्लगहरू आउँछ, हजुर सब्सक्राइब गरेर राखिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। फेरि पनि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर पक्कै पनि आउने नै छु गाइस, हेर्दै गर्नु होला। See you next day next vlog. हस् त guys, thank you for watching guys, see you.